आज एकपटकलाई ठुलो कालबाट बाँची भाग्यमानी रहेछ साली।
गुरु जस्तो मान्छेलाई त्यसले त्यसरी मुखमुखै लाग्न त नहुने।
आकाशको राजा बाज हो, त्यो चरीलाई थाहा रहन्छ।
अब थाहा पाउँछ त्यसले के हुन्छ।
चरीको पखेटा कसरी काटेर भुइँमा झार्न पर्छ त्यो मलाई राम्ररी थाहा छ।
तरबार ल्याउ त गुरु।
चरी अलिअलि आकाशमा उड्न के जानेकी थिए, पुरै आकाश मेरो हो भन्ठान्दी रहेछ।
चुप लाग, दिमागले काम गर्नुपर्छ।
ल ल, बाई बाई सबजना, ल अब हामी घर जान्छौँ। Bye bye.
हेर भाइ, मलाई तेरो स्वास्नीको चालामाला ठिक लागेन नि।
हो र गुरु, तपाईँ के भनिरहनु भएको छ यस्तो? के देख्नुभयो र मेरो स्वास्नीको बारेमा?
हेर भाइ, त मेरो मात्र पछि नलाग, आफ्नो स्वास्नीको पनि ख्याल राख। बाहिरको मात्र राम्रो भए नि हुँदैन।
हुन्छ गुरु, म अहिले नै गएर त्यसको छानबिन गर्छु।
तरकारी मिठो तरकारी। दोर्जे गुरुले भनेको सही हो।
त्यही दोर्जेको कुरा सुनेर त आफ्नो घर बिग्रिरहेछ, कति घिचेर मर्यो हौ।
भाउजू तरकारी पाक्यो?
छैन तरकारी सरकारी, आफ्नै यहाँ कति टेन्सन भइरहेछ। जानुहोस् तपाईँ।
फेरि तरकारी।
ओहो दाइ आज पनि जाँड खाएर आउनु भएछ, माने। ल भाउजू म लागेँ है, बरु आफै पकाउनु पर्ने छ तरकारी।
कुकुरको मुत खाएर आएर जे पाए त्यही भन्छ, न आफू सुत्छ न अर्कालाई सुत्न दिन्छ। ए आमा,
तँ यो घरमा बस्नु पर्दैन, मरे मर बाँचे बाँच।
ए आमा, दिदी मारो नि मारो।
तँ यो घरबाट गइहाल,